Welcome to Random Nepali channel र आजको भिडियोको टपिक छ टाइप्स अफ ब्रेकअप। जिन्दगीमा धेरैजना मान्छेहरू छ नि यो ब्रेकअपको थ्रु जानुभएको होला, तर हरेकको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ कि ब्रेकअपको। सो टाइप्स अफ ब्रेकअप कस्तो कस्तो खालको ब्रेकअप हुनसक्छ त्यसको बारेमा यो भिडियो हुन गइरहेको छ। One of the most common खालको ब्रेकअप र पहिलो ब्रेकअप छ लङ डिस्टेन्स ब्रेकअप, जहाँ एउटा कपलहरू हुन्छ नि किन ब्रेकअप गर्छन् भन्दाखेरि because they live far apart, फरक फरक ठाउँमा टाढा टाढा बस्छन् र उनीहरूको बिचमा केही कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जे नि हुनसक्छ, त्यो कारणले गर्दाखेरि जुन ब्रेकअप हुन्छ त्यो चाहिँ लङ डिस्टेन्स ब्रेकअप भयो। दोस्रो खालको ब्रेकअप छ the forever alone breakup. यो ब्रेकअप चाहिँ कस्तो ब्रेकअप हो भन्दाखेरि चाहिँ नि एउटा केटाले आफ्नो दिमागमा एउटा केटीलाई गर्लफ्रेन्ड बनाइसकेको हुन्छ, सबै साथीलाई गफ हानिसकेको हुन्छ त्यो मेरो गर्लफ्रेन्ड हो भनेर, तर एक दिन त्यो केटी अर्कै केटासँग देखा पर्छ अनि साथीहरूले सोध्छ तेरो गर्लफ्रेन्ड त अर्कै केटासँग घुमिरहेको छ त भनेर, अनि गफ हान्नुपर्छ कि मैले त ब्रेकअप दिइसकेँ यार भनेर गफ हान्नुपर्छ नि। हो, this is known as forever alone breakup. अर्को खालको ब्रेकअप हुन्छ the very bad breakup, जहाँ केटा केटीले दुवैले एकअर्कालाई साँच्चै नै मन पराउँछन्, तर धेरै कारणवश, फ्यामिलीको कारण हुनसक्छ वा अरू केही कारण हुनसक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले एकअर्कालाई ब्रेकअप दिनुपर्ने हुन्छ। यो सायद one of the worst kind of breakup होला out of all the breakups. अनि अर्को ब्रेकअप छ 24 घन्टे ब्रेकअप, जहाँ एउटा कपल सानो झगडा गर्छन् अनि त्यसपछि 24 घन्टासम्म हाम्रो ब्रेकअप भनेर सेन्टी भएर बस्छन् अनि साथीहरूलाई फोन गर्छन् के मेरो आज ब्रेकअप भयो यार भनेर भन्नको लागि। अनि साथीहरूलाई थाहा हुन्छ उनीहरूको अब 24 घन्टामा प्याचअप हुन्छ भनेर पनि थाहा हुन्छ कि, अनि उनीहरूले भन्छन् मलाई बाल छैन यार तेरो प्याचअप भइहाल्छ नि भनेर के। This is known as 24 घन्टे ब्रेकअप। अर्को खालको ब्रेकअप छ भगवानको कृपाले हुने ब्रेकअप। अब एक्जाम्पल लिउँ है यसको लागि। फर एक्जाम्पल रामलाई चाहिँ रितालाई ब्रेकअप दिन मन छ, तर कसरी दिने उसलाई थाहा छैन, टेन्सन परिरहेछ, कसरी ब्रेकअप दिउँ कसरी ब्रेकअप दिउँ भइरहेछ। रामले बल्ल तल्ल बल्ल तल्ल हिम्मत जुटाएर रितालाई ब्रेकअप दिन जान्छ, तर त्यही बेला रिताले उसलाई बोलाएर चाहिँ उसले ब्रेकअप दिन्छ कि हामीले ब्रेकअप गरौँ यार भनेर रिताले भन्छ कि। अनि रामले चाहिँ बाहिर बाहिर चाहिँ ए ब्रेकअप गरिर भनेर सेन्टी सेन्टी भएको जस्तो एक्ट गर्छ अनि मनमा चाहिँ खुसी हुन्छ, लड्डु फुटिरहेको हुन्छ नि। हो, यसलाई भन्छ भगवान्ले जुराएको ब्रेकअप। अर्को खालको ब्रेकअप छ द डरपोक ब्रेकअप, जुन ब्रेकअप चाहिँ हुन्छ नि मान्छेले फेस टु फेस दिन नसक्ने कारणले गर्दाखेरि मेसेज वा इमेल वा फेसबुक मेसेन्जरमा चाहिँ मेसेज पठाएर let's breakup भनेर मेसेज पठाएर हुन्छ नि, अनि त्यसपछि डिएक्टिभेट गरिदिने, सिम बन्द गरिदिने अनि गफै नगर्ने कि कति दिनसम्म फोनै नखोलिदिने। हो, यस्तो खालको ब्रेकअपलाई भन्छ द डरपोक ब्रेकअप। अर्को खालको ब्रेकअप छ ब्रेकअपै दिन नसक्ने ब्रेकअप के। यो बेसिकली के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा केटा हुन्छ फर इक्जाम्पल, उसको एउटा केटीसँग चलिरहेको हुन्छ। अब के हुन्छ चल्दा चल्दै उसलाई अर्को केटी मन पर्न थाल्छ अनि मनमा नै उसले के सोच्छ भन्दाखेरि यो केटीलाई छोड्छु अनि ऊ अर्को केटीसँग जान्छु भनेर सोच्छ, तर उसलाई त्यो केटीलाई पनि हर्ट गर्न मन लाग्दैन कि। सो उसले के गर्छ दुवै केटीलाई डेट गर्न थाल्छ अनि तेस्रो केटी मन पर्न थाल्छ अनि दुइटै केटीलाई हर्ट गर्दिनँ भन्दा भन्दै तेस्रो केटीलाई पनि डेट गर्न थाल्छ। हुँदा हुँदै उसले 15जना केटी एकैचोटि थुपारेर राख्छ कि। अनि हामी सबैले उसलाई प्लेबोय सोच्छौँ होला कि, खासमा नि ऊ प्लेबोय होइन कि, ऊ के हो भन्दाखेरि केटीहरूलाई हर्ट गर्न नसक्ने गुड बोय हो कि, गुड बोय, बुझ्नुभयो नि। अर्को ब्रेकअप छ the breakup that your friends want, साथीहरूले खोजिरहेको ब्रेकअप। तपाईँलाई कहिल्यै आफ्नो गर्लफ्रेन्डसँग वा बोयफ्रेन्डसँग बस्दाखेरि अनि साथीहरूलाई बोलायो भने साथीहरूले बहाना बनाएर आउँदै नआउने गरेका छन्? यदि गरेका छन् भने you might be the future contender for साथीहरूले खोजिरहेको ब्रेकअप, जहाँ ब्रेकअप नभइन्जेल त साथीहरूले सहाइदिन्छन्, तर ब्रेकअप भएको 5 मिनटपछि नि ओ my God thank God यार तैँले ब्रेकअप दिइस् यार भनेर यता उता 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 गरेर टन्न कुरा काट्छन् कि। This is known as साथीहरूले खोजिरहेको ब्रेकअप। अनि अर्को खालको ब्रेकअप छ दुवैको सहमतिमा हुने ब्रेकअप, जहाँ केटाकेटीले अब हाम्रो रिलेसनसिप चलाएर अगाडि बढाएर केही काम नै छैन भनेर बुझिसकेका हुन्छन् र दुवैजनालाई मनमा केही रिस नराखिकन फ्युचरमा साथी हुने तरिकाले ब्रेकअप गर्छन् नि, that is known as the cordial or कुनै दुःख नभएको ब्रेकअप। अनि अन्तिम खालको ब्रेकअप छ, I mean अन्तिम खालको टाइप भनौँ न यसमा, that is ब्रेकअपै हुन नसक्ने because you're forever alone, कोही पनि नपाएको कारणले गर्दाखेरि अहिलेसम्म ब्रेकअपै भएको छैन। सो ब्रेकअप मान्छेको भइरहेको छ होइन, ब्रेकअप भयो भन्दैमा धेरै मन दुखी राखेर हुन्छ नि लाइफै बिगार्ने काम चाहिँ नगरौँ, because life is precious, the show must go on. So यदि तपाईँको ब्रेकअप भएर सेन्टी हुनुहुन्छ भने ऱ्यान्डम नेपाली च्यानल चाहिँ हेर्न नबिर्सिनु होला, कहिलेकाहीँ रमाइलो लाग्न सक्छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको भिडियो मन परेमा यसलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला र फेरि भेटौँला चाँडै नै।